यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम गङ्गाबहादुर अधिकारी, मेरो घर बेसिया नगरपालिका वडा नम्बर 9। हाल म नेपाल पुर्व प्रहरी संगठन जिल्ला कार्य समिति लमजुङको अध्यक्ष। मिति 2080 साल जेठ 4 गतेबाट म मेरो पदावधि सुरु भएको अध्यक्षको र अहिले 3 वर्षको कार्यकाल पुरा भएको यो महिनामै पुरा भएको छ। यसमा नेपाल पुर्व प्रहरी संगठन लमजुङमा संस्थापक अध्यक्ष हुनुहुन्छ घनश्याम अधिकारी, प्रहरी हवलदार घनश्याम अधिकारी। त्यस पछाडिको अध्यक्ष हुनुहुन्छ आदरणीय हाम्रो असाध्यै समाजसेवी, समाजले धेरै योगदान, समाजको सेवा गरेर धेरै योगदान दिनुभएको अग्रज दाजु आदरणीय पूर्व प्रधानी विरसिंह घले सर। त्यस पछाडिको अध्यक्ष हुनुहुन्छ, 2 कार्यकाल हुनुभयो। हाल अहिले उहाँ अमेरिकामा रहनुहुन्छ, प्रधानी कुलबहादुर गुरुङ। त्यस पछाडिको अध्यक्ष म स्वयं गङ्गाबहादुर अधिकारी। हाम्रो सङ्गठनमा निरन्तर यो प्रहरी सङ्गठनको नियमावली अनुसार, नीति निर्देशन अनुसार, नीति कार्यक्रम अनुसार नै हामी प्रहरी सङ्गठनको समिति गठन गरेका हुन्छौँ। र यहाँभन्दा अग्रज दाजुहरूले ठुलो दुःख गरेर एउटा हाम्रो यो अहिले आएर अफिस कार्यालय भयो। यहाँ उहाँहरूको पालामा अफिस थिएन र पनि आजीवन सदस्यता बनाउनको निमित्त अहिले आफैले पनि भूमिका आफ्नो भनाइमा राख्नु भएको छ। हरेक ब्याङ्कमा चाहिँ पेन्सन बुझ्न आउने, वाणिज्य ब्याङ्कमा, नेपाल ब्याङ्कमा पेन्सन बुझ्न आउने हाम्रो भुपूहरूसँग सहकार्य र समन्वय गरेर आजीवन सदस्यता लगभग 200 सम्मको हाराहारी अहिले पुगेको छ भने उहाँहरूले एकदम छोटो समयमा धेरै दुःख गरेर प्रहरी सङ्गठनका प्रधानी विरसिंह घले सर, हाम्रो अहिले संयोजक हुनुहुन्छ पूर्व प्रशासनी पदमबहादुर राणाबाट, यसै गरी अन्य पनि सबै साथीहरूको सहयोगमा आजीवन सदस्यता लिनका निमित्त र आफू खटेर ठुलो परिश्रम गरेर आजीवन सदस्यता गरेर सङ्गठित बनाउनु, त्यसअनुसारको चाहिँ नीति निर्देशनअनुसार एउटा सङ्गठन खोलेर समिति निर्माण गरेर यहाँसम्म आइपुगेको अवस्था छ। हाम्रो जिल्ला प्रहरी कार्यालय लमजुङमा सरकारको निर्देशनअनुसार, गृह मन्त्रालयको निर्देशनअनुसार हाम्रो प्रहरी प्रधान कार्यालयले प्रहरी सङ्गठनलाई जुनसुकै जिल्लामा जिल्ला कार्यालय प्रहरी कार्यालय हाताभित्र एउटा कार्यालय सञ्चालनको निमित्त, प्रहरी सङ्गठनको कार्यालय सञ्चालनको निमित्त एउटा अफिस कोठाको निमित्त भए पनि कार्यालय एउटा कोठा दिइदिनु होला भन्ने निर्देशनअनुसार हामीले अहिले हामी जिल्ला प्रहरी कार्यालयको मातहतको गेटमा रहेको एउटा कोठा हलमा हामीले कार्यालय सञ्चालन गर्दै आएका छौँ। अब हामीले विगत समितिमा पनि म कुलबहादुर सरको अध्यक्षताको समितिमा म सुरुमै सचिवको पदमा रहेर 2 कार्यकाल मैले सचिव गरेँ। त्यस पछाडि 2 कार्यकालमा एक कार्यकाल सचिव, एक कार्यकालमा म प्रथम उपाध्यक्ष रूपमा कार्य गर्दै आएर मलाई अहिले अध्यक्षको पदको जिम्मेवारी दिनुभयो। यहाँहरू साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सङ्गठनले आफ्नो प्रहरी सङ्गठन, विशेष गरी प्रहरी सङ्गठनका सदस्यहरूलाई परेका पीर मर्काहरू केन्द्रसम्म सल्लाह गरेर के कस्तो गर्न सकिन्छ अथवा के माग गर्ने हो, के आवश्यकता माग गरेर ल्याउन सकिन्छ भन्ने विषयमा नै बढी केन्द्रित भएर हाम्रो विषयवस्तु छलफल हुन्छ। यो हाम्रो आधिकारिक राष्ट्रसँग भन्दा पनि हाम्रो प्रहरी सङ्गठनसँग मात्रै आबद्ध भएर रहेको संस्था हो। राज्यसँग हाम्रो चाहिँ यो केन्द्रले गरेको छ, राज्यसँग चाहिँ संस्था आधिकारिक रूपमा भने हामी चाहिँ केन्द्रको नीति निर्देशनमा, केन्द्रको छत्रछायामा नै यो आधिकारिक प्यान नम्बर लिएर हाम्रो यो संस्था रहेको छ। र यहाँ हामीले पूर्व दाजुले भन्नुभयो हरेक कुराहरू सलामी मलामीको कुरा भयो। अब विभिन्न समयमा चाहिँ अब जनचेतनामूलक कार्यक्रमहरू पनि यहाँ सञ्चालन भयो। लागु औषध चाहिँ दुर्व्यसनी सम्बन्धी चाहिँ कार्यक्रमहरू हाम्रो पूर्व अध्यक्ष, हाम्रो केन्द्रीय अध्यक्ष बसन्तराज कुँवर सरले कार्यक्रम सञ्चालन गरेर हामी 2 दिन 3 दिने कार्यक्रम पनि यस जिल्लामा बोलाएर हामीले सञ्चालन गरेका थियौँ। त्यति बेला म सचिव थिएँ। ठाडो भाका लोप हुन गयो भनेर ठाडो भाकाका सर्जक भेडीखर्के साइला दीर्घ अधिकारीको जुन चाहिँ इतिहास नमेटियोस् भन्नेको निमित्त पूर्व सङ्गठनले ठुलो भूमिका गरेर यस जिल्लामा अन्य जिल्लामा ठाडो भाकाको प्रतियोगिता पनि सुरुवातका कार्यक्रमको सुरुवात गरेर धेरै टोली सहभागी भई प्रथम, द्वितीय, तृतीय, चतुर्थलाई पुरस्कारको व्यवस्था पनि भएको थियो। यसै गरी स्कुलहरूमा पठन पाठन कार्यक्रमहरू पनि यो ट्राफिक सम्बन्धी, सचेतन सम्बन्धी, यो लागु औषध सम्बन्धी चाहिँ चलाइएको अवस्था थियो। र अहिले आएर यी कुराहरू पहिला भइसकेपछि अहिले अलिक कम भएको छ। देशको अवस्था अलिकति परिवर्तन भएको कारणले सबै कुरा अब जति पहिला भएको थियो अहिले अलिक कम भएको छ, उति हुन सकेको छैन। साथीभाइहरू पनि अब नयाँ आउने साथीभाइ टिममा कार्यसमिति बसेर काम गर्न नचाहने, सबै पुरानै मात्रै चाहिँ जुड्दाखेरि सधैँ एउटै गरेका काम निरन्तर कति दिन सक्ने नसक्ने सक्ने भन्ने विषयमा अलिकति चाहिँ छलफल भइ नै रहन्छ। र यसमा अब हाम्रो अरू बाँकी त केही छैन। हाम्रो सङ्गठनमा 17 सदस्य र हामीले मनोनयन गर्न पनि पाउने, आजीवन सदस्यहरू मनोनयन गर्न पाइन्छ। र यसमा हामी महिलाहरू पनि पूर्वरी सङ्गठनका स्वर्गीय परिवारका महिलाहरूलाई पनि हामी समेटेका छौँ। उहाँहरूले पनि आफ्नो कुराहरू राख्छ। अब नेपालको प्रहरी दिवसमा हामीले जिल्ला प्रहरी कार्यालयले देशैभरि, यो जिल्लामा देशैभरि जिल्ला प्रहरी कार्यालयले प्रहरी सङ्गठन बोलाएर यो शुद्ध कार्यक्रम प्रहरीको कार्यक्रम हो भनेर हामीले चाहिँ बोलाएर कार्यक्रममा सरिक गराउनुहुन्छ। र यहाँहरू उहाँ दाङ जिल्लाबाट सिंहपत्र अनलाइन टिभीका चाहिँ निर्देशक मेघवन बुढा मगरज्यू यसै गरी ल्याएर हामी माझ चाहिँ हाम्रो परिचय सँगसँगै हाम्रो भनाइहरू सुनिदिनु भयो, मौका दिनुभयो, हामीले पनि भन्ने मौका पायौँ। र यहाँ उपस्थित अब अग्रज दाजु वीरसिंह घलेज्यू, पदमबहादुर रानावारज्यू, प्रधानी वीरबहादुर बोराज्यू, मनापन्तज्यू, देवीमाया गुरुङज्यूलाई सहित र आज हाम्रो आजकै दिनमा मिटिङ थियो यही कार्यालय हलमा। अलिकति सरहरू थोरै समय ढिलो आइपुग्नुभयो। यहाँ मिटिङ सकेर साथीहरूको कार्यव्यस्तता गर्ने आफ्नो यहाँ मिटिङ बसेर छलफल गरेर निस्किनुभयो। उहाँहरू सँगसँगै सबैको तर्फबाट म यहाँहरूलाई धन्यवाद टक्राउँदै हस्त बिदा हुन्छु। जय नेपाल, नमस्कार।